म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र पोखराको मुटु फेवातालको छेउमा रहेको यस ऐतिहासिक रत्नमन्दिर परिसर आजको दिनदेखि स्वदेशी एवं विदेशी नागरिकहरूलाई खुला गरिने उद्घाटन समारोहमा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल ट्रस्ट आफ्नो उद्देश्य अनुरूप नेपाल ट्रस्ट अन्तर्गत रहेका सम्पत्तिहरूको संरक्षण सम्वर्धन गर्दै आइरहेको छ। साथै यसको उपयोग पनि गर्ने हेतुले पोखरावासीको चाहना अनुरूप माननीय मन्त्री सुदन किराँतीज्यूको अग्रसरतामा हामीले छोटो समयमा नै नेपाल ट्रस्टले आज मिति 2080 जेठ 15 गतेदेखि यस रत्नमन्दिर परिसर सर्वसाधारणको लागि खुला गर्ने निर्णय गरेको छ। त्यसैले आजको दिन एउटा उल्लासपूर्ण र अति महत्त्वपूर्ण दिनको रूपमा मैले लिएको छु। यो नेपाल ट्रस्टको लागि पहिलो र नौलो अनुभव पनि हो। त्यसैले केही कमी कमजोरीहरू भएको हुन सक्छन्, यसको लागि म यहाँहरू समक्ष क्षमा याचना गर्न चाहन्छु।
हामी सम्पूर्ण पोखरेलीहरूले, पोखराका नागरिकहरूले, यहाँका पर्यटन व्यवसायी साथीहरूले पोखरा पर्यटनको राजधानी हो र यसलाई राजधानी घोषणा गरिनुपर्छ भनेर लामो समयदेखि भन्दै आएको विषय हो। पोखरा महानगरपालिकाले यो विषयलाई निर्णय गरेर हामीले नेपाल सरकार समक्ष पठायौँ। गण्डकी प्रदेश सरकारले पनि यो विषयलाई पहिल्यै इन्डोर्स गरिसकेको विषय छ र यही सन्दर्भ चलिरहेको बेला हामीले बहुप्रतीक्षित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको समुद्घाटनको बेला सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले त्यो विषयलाई समेत एड्रेस गर्नुभएको थियो र हामी छिटै त्यो ठाउँमा पुग्नेछौँ। पोखरा आफैमा पर्यटनको राजधानी हो नै, तर यसको केही औपचारिकता छन्, हामी त्यसमा पुर्याउनेछौँ भनेर हामीले वचन पाएकै छौँ। र त्यही दिन सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरा स्थित हिमागृह र रत्न मन्दिरलाई हामी छिटै खोल्नेछौँ भन्ने सम्पूर्णका बीचमा जुन एउटा शुभकामना दिनुभएको थियो, हामीलाई विश्वास दिनुभएको थियो र त्यसपछि लगत्तै यो नेपाल ट्रस्ट रक्षा मन्त्रालय अन्तर्गत थियो। विगतका दिनमा पनि स्वर्गीय रविन्द्र अधिकारीज्यूदेखि लिएर धेरै हाम्रा नेतृत्ववर्गले यसलाई ओपन गर्ने प्रयत्नहरू गर्नुभएको थियो, तर नेपाल ट्रस्ट पर्यटन मन्त्रालयमा नहुँदाखेरि सायद यो ढिला भएको पनि हुनसक्छ। अहिले पछिल्लो अवधिमा माननीय सुदन किराँतीज्यू, उहाँको सक्रियता हामीले हरेक दिन देखेका छौँ। जुन ढङ्गले उहाँले यो मन्त्रालयको नेतृत्वमा आइसकेपछि जुन स्पिडका साथ काम गर्नुभएको छ र पर्यटन प्रवर्धनका लागि जुन कदमहरू अगाडि बढाउनु भएको छ, हामी मुक्त कण्ठले माननीय मन्त्रीज्यूको प्रशंसा गर्न चाहन्छौँ। र त्यही क्रममा आज यो रत्न मन्दिरलाई छोटो समयमा भए पनि अगाडि बढाउनुपर्छ भन्ने जुन क्रम माननीय मन्त्रीज्यूको अग्रसरताले मूर्त रूप लियो, यसप्रति म सम्पूर्ण पोखरेलीहरूको तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र सबै पोखरेलीहरूले उहाँप्रति र उहाँको यो डेडिकेसनप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
विस्तृत रूपमा पोखरा महानगरपालिकाका मेयर साहबले राखिसक्नु भएको छ। करिब 2 महिना गण्डकी प्रदेशको पर्यटन मन्त्रालयको जिम्मा मैले लिँदै गर्दाखेरि हालको ट्रस्टको अध्यक्ष तथा सांस्कृतिक पर्यटन उद्यम मन्त्री सुदन किराँतीज्यू एकपटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, रत्न मन्दिर लगायतको अवलोकनको गर्न आउने क्रममा म पनि सँगसँगै थिएँ र त्यो बेला हामीले केही विषयमा छलफल भएको थियो। मेयर साहबसँग पनि मेरो एकपटक छलफल भएको थियो र मैले पर्यटन मन्त्रीज्यूलाई पनि केही विषय राखेको थिएँ र मैले केही बुझ्दै जाँदाखेरि अघि मेयर साहबले भने जस्तै खुलाउने धेरै प्रयत्न त भयो, तर के के नमिलेको कारणले खुल्न नसकेको भन्ने भइसके पछाडि यसलाई जसरी पनि खुला गर्नुपर्छ सर्वसाधारणको लागि र पोखरामा बाह्य तथा आन्तरिक पर्यटक जति पनि आउनुहुन्छ ती पर्यटकहरूलाई एकपटक यो रत्न मन्दिर परिसरमा हामीले ल्याउनुपर्छ भन्ने अभियान अन्तर्गत यो जसरी सांस्कृतिक पर्यटन उद्यम मन्त्री सुदन किराँतीज्यूले अग्रसर लिनुभयो र झन्डै 1.5 महिना अगाडि म काठमाडौँ जाने बेला उहाँसँग भेट भएको थियो र मैले यो रत्न मन्दिरको विषयमा के भएको छ भन्दाखेरि उहाँले गणतन्त्र दिवसको दिन यसलाई खुला गर्ने निर्णय भएको छ भने पछाडि म असाध्यै खुसी भएको थिएँ। किनभने मैले धेरै पर्यटन व्यवसायी साथीहरूसँग पनि भनेको थिएँ, हामी नेपाली कस्तो भयो भने पैसामा चापी लगाएर बाहिर पैसा खोज्दै भौतारिने जस्तो स्थिति यो रत्न मन्दिरको स्थितिमा पनि मैले देखेको हुनाले आज जसरी विभिन्न बाधा अडचन र विभिन्न अवरोधहरूलाई पन्छाउँदै मन्त्रीज्यूले पहल कदमी ल्याएर यसलाई खुला गर्ने निर्णय गर्नुभएको छ। म मन्त्रीज्यूलाई सुझाव पनि दिन चाहन्छु, अहिले तत्काललाई त यो नेपाल ट्रस्टकै माताहतमा रहने नै होला। अब यहाँ महानगरपालिकाको मेयर साहब यहीँ हुनुहुन्छ, पर्यटन व्यवसायीहरू उहाँ यहीँ हुनुहुन्छ। कम्तीमा पनि हामीले महानगरपालिकालाई यसको जिम्मा लगाएर व्यवस्थापन गर्ने, यसको पूर्वाधार निर्माण गर्ने र यसलाई व्यवस्थित गर्दाखेरि अझै प्रभावकारी हुन्छ र यसलाई भोलि प्रभावकारिता बनाउनुको लागि त्यो किनभने नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह गरी तीन तहको सरकार छ र यस्ता खालका प्रभावकारी व्यवस्थापनमा हिजो म स्थानीय तहमा पनि काम गरेर आएको हुनाले स्थानीय तहले नै यस्ता खालका कामहरूलाई प्रभावकारी हिसाबले कार्यान्वयन, यसको रेखदेख र सबै गर्न सक्ने भएको हुनाले मैले फेरि पनि मन्त्रीज्यूलाई केही मिलाउनु पर्ने कुराहरू छ भने यसलाई मिलाएर महानगरपालिकालाई नै यसको जिम्मा दिँदाखेरि यहाँको पर्यटन व्यवसायहरूसँग महानगरपालिकाले कोर्डिनेसन गरेर यसलाई व्यवस्थित गर्न सकिनेछ। यसमा हामीले सबैले मन्त्रीज्यूले जुन हिसाबले अग्रसरता लिनुभएको छ, जसरी पहल कदमी लिनुभएको छ, हामी पोखराका पर्यटन व्यवसायहरू, यहाँको स्थानीय तह, प्रदेश सरकार सबै मिलेर यसलाई व्यवस्थित गर्नेतिर जाउँ।
हामीले केही न केही यो ऐतिहासिक एउटा हाम्रो सम्पत्तिलाई साँच्चै नेपाली जनता र राष्ट्रको हितमा प्रयोग गर्ने उद्देश्यले केही काम गर्ने, केही सपनामा सिर्जना भर्ने काम हामीले गर्ने कोसिस गरिराखेका छौँ। र त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्ड र खास गरी पोखरावासी जनताको चाहना केही आधारमा यो आज उद्घाटन समारोह सम्पन्न गर्ने अवसर प्राप्त भएको छ। त्यसमा रात बिरात खटेर हाम्रो ट्रस्ट नेपालका कर्मचारीहरू, हाम्रा सदस्यहरूले गर्नुभएको योगदान र पत्रकार साथीहरूले प्रचार प्रसार गरिदिएर यसको गरिमालाई अझै बढाइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उद्घाटन गर्नु ठुलो कुरा होइन, अब यसको रेखदेख, सम्वर्धन र प्रचार गर्नु ठुलो कुरा हो। अब यसको सम्वर्धन, संरक्षण, रेखदेख गर्ने काम पोखरावासी नागरिकहरूको पनि हो, यहाँको स्थानीय सरकार र प्रदेश सरकारको पनि हो। कैयौँ कुरा अघि उठेको छ, त्यसको सन्दर्भमा हामी छलफल गर्दै पनि जाउँला। अब कतिपयले आज रत्नमन्दिर परिसर घुमेर हेर्दा साधारण थिएछ हाम्रो रानीको दरबार भनेर पनि भन्नुहोला। कुनै पनि घटनालाई समयसँग तुलना गरेर हेर्नु पर्दछ। आजभन्दा 60औं 70औं वर्ष अगाडि पोखरा कस्तो थियो होला एकचोटि सम्झिनुहोस्। अर्थात् 2013देखि 15 सालमा नेपाली जनताहरू कहाँ थिए होलान्, के गर्दै थिए होलान्, कसरी बाँचेका थिए होलान्। त्यो नेपाली जनताको जीवनस्तर, हाम्रो देशको भौतिक विकास 2013देखि 15को र आजको तुलना गरेर हेर्दाखेरि हाम्रो राजा रानी बस्ने ठाउँ धेरै नै राम्रो थियो। तर आज समय र सन्दर्भले संरचनाहरूमा परिवर्तन आएको छ, हाम्रो सोचहरूमा परिवर्तन आएको छ। खोलामा पानी मात्रै बगेको छैन, स्वाभाविक रूपमा आएको परिवर्तनले यो साधारण होला जस्तो लाग्छ। तर हामीले फेरि पनि यहाँहरूलाई म आग्रह गर्दछु, समयसँगै तुलना गर्नुपर्दछ। जेसुकै भए पनि यो हाम्रो इतिहास हो, यो इतिहासको विषय भइसकेको छ र यसलाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा हामीले विकास गरेर हाम्रो पोखराबाट, पोखराको डाँडामा निस्केर देखिने हिमालहरू, हाम्रो फेवाताल लगायत विभिन्न ताल तलाईहरू, यहाँको मठ मन्दिर र सांस्कृतिक पुरातात्विक स्थलहरू मात्रै होइन, हामीले स्वदेशी तथा विदेशी पाहुनालाई आधा दिन अल्मलाउने एउटा बाटो बनेको छ। र यो सम्पूर्ण सम्पत्तिलाई हामी अब हिमागृहसँग सम्म जोडेर एउटा सुन्दर स्थल बनाउने हाम्रो योजना छ। यहाँदेखि उता पनि खाली जग्गा छ र बाराही मन्दिरसम्म यो जग्गाहरू जोडिएको छ। यसलाई देशको हितमा, खास गरी पोखरेली जनताको हितमा, पोखराको हितमा अधिकतम प्रयोग कसरी गर्न सकिन्छ, सुन्दर ऐतिहासिक गन्तव्यको रूपमा कसरी विकास गर्न सकिन्छ, हाम्रो ध्यान त्यत्तिकै नै आकर्षित भएको छ र हामी एकदमै भित्रैबाट, हाम्रो हृदयभित्रबाट हुटहुटी पनि जागेको छ। पर्यटन नेपालको आर्थिक समृद्धिको एउटा मेरुदण्ड हो। अथाह सम्भावना छ हामीसँग, संसारमा नभएको सम्पदाहरू हामीसँग छ। प्रकृतिको सम्पदा, मानवद्वारा निर्मित संस्कृतिको सम्पदा, संस्कृति र प्रकृतिको सम्पदाको समायोजन नेपाली आजको पर्यटन हो भनेर मैले सुरुदेखि भनिराखेको छु। हाम्रो हरेक 100 मिटर पर जाँदाखेरि फरक भाषा, फरक जाति, फरक खानपिन र पहिरनहरू हाम्रो धेरै ठुलो पर्यटनको निम्ति सम्पत्ति हो। हाम्रो प्रत्येक एक घन्टामा निस्किँदाखेरि मुटु कठाङ्ग्रिने जाडो, प्रत्येक एक घन्टा तल झर्दाखेरि चुरे भाबर भतभती गर्मीले पोल्ने मौसम, हिमाल पहाड तराई, यति राम्रो सांस्कृतिक र प्राकृतिक सम्पदा भएको यो देशमा हामीले साँच्चै नै हाम्रो सम्पदाहरूलाई ब्रान्डिङ गरेर विश्व सामु बेच्न सक्यौँ भने, या विश्व सामु हामीले प्रचार गर्न सक्यौँ भने स्वाभाविक रूपमा पर्यटनले नेपाललाई सहज ढङ्गले आर्थिक विकासमा योगदान गर्नेछ। भावी नेपालमा सबभन्दा ठुलो अब हाम्रो आर्थिक उत्पादनको स्रोत भनेको पर्यटन हो, त्यसमा कुनै दुई मत छैन।
ल रेडी है त? एकदम ल ओके। ल यता आउनुहोस्, आउनुहोस्, हुनेछ, आउनुहोस्। ल है त, अहिले गणतन्त्रको उपहार स्वरूप स्वदेशी एवं विदेशी नागरिकहरूको लागि आजैका दिनदेखि रत्न मन्दिर परिसर अवलोकनका लागि खुल्ला गरिएको छ। माननीय मन्त्री सुजन किराँती, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय एवं अध्यक्ष नेपाल ट्रस्ट सञ्चालक समिति, 2080 02 15। शुभ शुभ। हाम्रो सचिवजी अनि यहाँ त राष्ट्रिय धुनहरू बज्नु पर्ने भन्ने थियो कुरो होइन, सधैँ बज्ने खालको।